Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share it to your friends, like and comment. Thank you. Now, let's see today's lesson. आजको लेसन हेरौँ। आजको लेसनमा मैले के लिएर आएको छु भन्दाखेरि ह्याभ नै लिएर आएको छु। यो भन्दा अघिल्लो लेसनमा पनि ह्याभ नै थियो, तर यो हाम्रो 100वटा युनिट स्टेप बाई स्टेप अङ्ग्रेजी सिकेरै छोड्ने भनेर बनाउन सुरु गरेको हो र यसमा 4वटा युनिट अपलोड भइसकेको छ हिजो र अस्तिको दिनमा। अब यो पाँचौं युनिट हो, युनिट 5 हो यो। त्यसकारण सबै कुरा डिटेलमा पढ्दै जानुपर्छ। Have as a main verb हिजो पढ्यौँ, तर मेन भर्बको रूपमा ह्याभको मिनिङ सँग छ भन्नेलाई हिजो विशेष जोड दियो, तर ह्याभको अरू मिनिङ पनि लाग्छ, त्यही लिएर आएको छु। अब ह्याभको अरू मिनिङको कुरा आयो। कस्तो अरू मिनिङ त भन्नुहुन्छ भने ह्याभ भनेको सँग छ भनेर हिजो पढियो। ह्याभको अर्को मिनिङ हुन्छ खानु पिउनु। ओके, अनि ह्याभ खानु पिउनु भएपछि ह्याड चाहिँ खायो पियो पनि हुन्छ। यो किन पढिरहनु पर्यो र? इट भनेको खानु अनि ड्रिङ्क भनेको पिउनु, यति भए भइगयो नि भन्दाखेरि चाहिँ किन पढ्नु पर्छ त? अब खायो भन्दा एटिई एट भनेको खायो, डिआरएएनके ड्राङ्क भनेको पियो। अब यो झन सजिलोको लागि बनाएको हो। तपाईले I eat my breakfast भन्नुहुन्छ नि, अर्काले I have my breakfast भनिदिन्छ, खान्छु नै भनेको हो। ओके, म ब्रेकफास्ट खाँदैछु भन्दा तपाईले I am eating my breakfast भन्नुभयो, अर्काले I am having my breakfast भन्यो। अरूले भनेको बुझ्नको लागि पनि पढ्नु पर्दो रहेछ। त्यसकारण ह्याभलाई चाहिँ खानु भन्ने अर्थमा पनि ह्याभको प्रयोग हुन्छ भनेर आज हेर्नुपर्ने छ। खानु पिउनुमा पनि ह्याभ आउँछ है, मान्छेले प्रयोग गर्छन्, उनीहरूले बोलेको बुझ्नको लागि पनि हामीले पढ्नु पर्छ भन्ने कुरा यहाँ छ। हेर्नु, अब यसमा म बिहान 6 बजे ब्रेकफास्ट खान्छु। अब म बिहान 6 बजे ब्रेकफास्ट खान्छु भन्दा तपाईले I have my breakfast, I eat my breakfast भन्न पनि सक्नुहुन्छ, तर आज ह्याभ भनेको खानु हो भनेर देखाउनु पर्नेछ। I have my breakfast at 6 a.m. I have my breakfast at 6 a.m. I have my breakfast at 6 a.m. म मेरो बिहानको जुन ब्रेकफास्ट छ बिहान 6 बजे खान्छु। I have my breakfast at 6 a.m. I eat my breakfast at 6 a.m. हुँदैन भन्नु पर्दैन, हुन्छ। I take my breakfast at 6 a.m. पनि हुन्छ, तर खानुमा I have पनि हुन्छ, त्यसको लागि पढेको हो।
म ब्रेकफास्ट खाइरहेको छु भन्दा तपाईले I am eating my breakfast भन्नुहुन्छ, अर्कोले I am having my breakfast भन्छ। बुझ्नु त पर्यो। I am having my breakfast भन्यो भने पनि बुझ्नुपर्ने हुन्छ। अब साँझको खाना खाएपछि म टिभी हेर्छु भनेको छ। अब तपाईले आफ्टर इटिङ my dinner भन्नुभयो भने पनि हुन्छ, तर अर्कोले झन मिलाए जस्तो गरेर आफ्टर ह्याभिङ my dinner भन्दै बोलिदिन्छ। त्यति बेला बुझ्नु त पर्यो नि। खाएपछि after HAVING having, after having my dinner I watch TV. हेर्नु त, after eating dinner I watch TV पनि हुन्छ, तर झन कमनली झनै बढी के प्रयोग हुन्छ? After having my dinner I watch TV. त्यसकारण अर्काको निम्ति पनि भाषा सिक्नुपर्ने हुन्छ। सरी, धेरै गर्मी छ, चिसो पिउन भन्नु पर्यो तपाईले। धेरै गर्मी छ त it's very hot, it's very hot, धेरै गर्मी छ। चिसो पिउन भन्दा यसो गरौँ न भन्दाखेरि चाहिँ जहिले पनि लेट्सबाट सुरु गर्ने। Let's have cold drinks, let's have cold drinks, चिसो पिउन भयो। अब ड्रिङ्क प्रयोग गर्दा चाहिँ ड्रिङ्क ड्रिङ्क भनेर सुनिन्छ, हेर्नु है। Let's drink cold drinks भन्दा त झन् अप्ठ्यारो भयो नि। Let's have cold drinks, चिसो पिउन झन् सजिलो भयो त। It's very hot, धेरै गर्मी छ। Let's have cold drinks, चिसो पिउन झन् राम्रो भयो। उसले उसको लन्च खायो भनेको छ यहाँ 5 नम्बरमा। अब he एट भने पनि हुन्छ, तर ह्याड भने पनि हुन्छ। He had his lunch, he had his lunch, उसले उसको लन्च खायो। सरी, अहिलेसम्म यहाँ के भयो भन्दा ब्रेकफास्ट खान्छु भन्दा I have my breakfast भन्यो। म ब्रेकफास्ट खाँदैछु भन्दा I am having my breakfast भन्यो। ब्रेकफास्ट खाएपछि भन्दा आफ्टर ह्याभिङ ब्रेकफास्ट भनेर भन्यो। आफ्टर ह्याभिङ ब्रेकफास्ट, सरी, साँझको खाना खाएपछि after having dinner, after having my dinner I watch TV. After eating पनि हुन्थ्यो तर ह्याभिङ लाग्यो। त्यस्तै चिसो पिउन भन्दाखेरि हामीले let's have cold drinks, let's have cold drinks भन्यो। उसले उसको लन्च खायो भन्दा एटको सट्टा हामीले ह्याड प्रयोग गर्यौं। यसरी खानु भन्ने शब्द पनि ह्याभमा छ भन्ने बुझिन्छ। अब यहाँ हेर्नु त, किन यो अर्काको लागि पढ्नुपर्छ भनेको हो भन्दाखेरि चाहिँ नि, यो अर्काको लागि पनि पढ्नुपर्छ है भन्नुको कारण चाहिँ के छ भने हेर्नुहोस् है। अब प्र्याक्टिस, फर्दर प्र्याक्टिस।
धेरै अभ्यास। फर्दर प्र्याक्टिसमा गएर हेर्दा तिमी तिम्रो ब्रेकफास्ट कति बजी खान्छौ, कति बजे खान्छौ, यो त अर्काले सोधिदिने भयो नि त तपाईँलाई। अनि उसले चाहिँ ह्याभ लगाएर सोध्यो भने नबोली बस्ने त। What time do you eat भन्यो भने त बुझ्नुभयो, तर what time do you have your breakfast भन्यो भने त कति बजी खान्छौ भनेको हो भनेर त बुझ्नु पर्यो नि। त्यसको लागि पनि पढ्नुपर्ने हुन्छ। कति बजे भनेपछि what time भयो। खान्छौ जान्छौ जे भने पनि do you भन्ने, V1 लगाइदिने। What time do you have your breakfast? What time do you have your breakfast भनेको त आखिरमा तिमी तिम्रो ब्रेकफास्ट कति बजी खान्छौ भनेकै हो नि। यसलाई तपाईँले what time do you eat your भने पनि भयो। What time do you eat your breakfast भने पनि भयो। तर तपाईँलाई कसैले what time do you have your breakfast भन्यो भने बुझ्नु त पर्यो। I have my breakfast at 6 o'clock, 5 o'clock भन्दै बोल्नु त पर्यो। त्यस्तै नम्बर 2 नम्बरमा हेर्नु त, तिमीले पार्टीमा के खायौ? तिमीले पार्टीमा के खायौ भनेर तपाईँलाई कसैले सोध्यो। अब what did you eat भन्दा मात्रै बुझ्ने, अरू बेला नबुझ्ने त हुनु भएन नि। ह्याभ पनि लाउन सक्छ। ए what did you have at the party? What did you have at the party? तिमीले पार्टीमा के खायौ? यही आखिरमा यो भनेको चाहिँ what did you eat at the party नै हो। What did you eat at the party? आखिरमा यही कुरा नै हो। तर what did you have पनि के खायौ, what did you eat पनि के खायौ। उत्तर दिँदा जसरी दिनुहोस् तपाईँ, जस्तो what did you have at the party भन्यो, I ate भनेर उत्तर दिनुहोस् अथवा I had भनेर उत्तर दिनुहोस्, त्यसमा कुनै टेन्सन भएन। अब तपाईँले उत्तर दिन थाल्नुभयो, I had only some fruit. मैले केही फलफुल मात्र खाएँ। I had only some fruit. अथवा यसैलाई तपाईँले क्वेसनमा did भएपछि V2 त चाहियो चाहियो। I ate only some fruit. मैले केही फलफुल मात्र खाएँ भनेर उत्तर दिनुभयो। ओके, सरी, अब 3 नम्बरमा तिमी तिम्रो ब्रेकफास्टमा के खान्छौ? तिमी तिम्रो ब्रेकफास्टमा के खान्छौ? अब यसलाई तपाईले what do you have for your breakfast? What do you have for your breakfast भन्दाखेरि अलि अर्को अर्को जस्तो चाहिँ सुनिन्छ, तर कुरो त त्यही हो त। आखिरमा के हो? What do you eat for your breakfast? What do you eat for your breakfast भनेको हो। What do you have for your breakfast? ब्रेकफास्टको लागि के खान्छौ तिमी, ब्रेकफास्टमा के खान्छौ भनेको। What do you eat for your breakfast पनि एउटै हो। क्वेसनमा डु भएपछि आन्सरमा V1 हुन्छ। अब तपाईले आन्सर दिनुभयो, I have bread and banana for my breakfast. तपाईले I have bread and banana for my breakfast भनेर भन्नुभयो। यो I have bread and banana भन्ने ठाउँमा I eat bread and banana भने पनि बिग्रिँदैन। यसैलाई तपाईले फेरि I eat bread and banana for my breakfast भने पनि बिग्रिँदैन। यसरी के बुझ्यो त हामीले भन्दा इट पनि प्रयोग, ह्याभ पनि प्रयोग हुन्छ, इट पनि प्रयोग हुन्छ। कसै कसैले म चाहिँ केरा र ब्रेड लिन्छु भनेर अझ I have A I take पनि भन्छन् है। मैले त्यो पनि भन्न खोजेको। जस्तो I take bread and banana for my breakfast यसरी पनि भन्छन्। अब ह्याभको कसैले तपाईले फोन गर्नुभयो, उसले भन्यो, तपाईले फोन गर्नुभयो है, उसले भन्यो I am having my lunch now, I am having my lunch now, can I call you later भन्यो। तपाईले फोन गर्नुभयो, I am having my lunch now, can I call you later भन्यो। के भनेको त उसले भन्दा I am eating my lunch भनेको हो नि, तर उसले ह्याभिङ प्रयोग गर्यो। I am having my lunch now, can I call you later, म हजुरलाई भरे फोन गर्न सक्छु भनेर भन्यो। यस्तै गरी ह्याभको खानुसँग पनि, खानु भन्ने मिनिङ पनि लाग्छ भनेर हामीले पढ्यो। I hope you found the video interesting and helpful for you. Please share the video to your friends. तपाईसम्म यो भिडियो पनि कसैले सेयर गरेरै आएको हो, त्यसकारण हजुरले पनि कुनै अप्ठ्यारो नमानी सेयर गरिदिनु होला, किनभने यो ज्ञान गुणको कुरा हो। यो सेयर गरिकन कोही पनि रिसाउँदैन मेरो विचारमा। र don't forget to subscribe, share, like and comment. Thanks for watching it. See you next time. Bye bye.